हेलो गाइज, आइसिसिआर स्कलरसिपको फ्रिक्वेन्टली आस्क्ड क्वेसन चाहिँ यो भिडियोमा म डिस्कस गर्नेछु। यो भिडियोमा मैले सबै पोइन्टलाई डिटेलमा एक्सप्लेन गरेको छु। सुरुदेखि अन्तसम्म भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, तपाईँलाई कुनै पनि कन्फ्युजन हुँदैन। So let's begin the video. कुन कुन डकुमेन्ट चाहिँ तपाईँले एम्बेसीमा ओरिजिनल सबमिट गर्नुपर्ने हुन्छ? English translation of citizenship, Nepali सिटिजनसिपलाई इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ ओरिजिनल सबमिट गर्ने हो। English as a subject, medical fitness certificate, ब्याङ्कको भाउचर। त्यसपछि तपाईँले अनलाइन फर्म सबमिट गरिसकेपछि त्यो फर्मलाई चाहिँ तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यो प्रिन्ट गरेको फर्ममा चाहिँ तपाईँले नोटरीको स्ट्याम्प गर्नु पर्दैन। यो पाँचवटा डकुमेन्ट चाहिँ तपाईँले एम्बेसीमा सबमिट गर्नुपर्ने हुन्छ ओरिजिनल। कुन कुन डकुमेन्टको फोटोकपी एम्बेसीमा सबमिट गर्ने र त्यो फोटोकपीमा चाहिँ नोटरीको स्ट्याम्प हुनुपर्छ, त्यसले चाहिँ भेरिफाई गर्छ कि तपाईँको डकुमेन्ट सक्ली छ भनेर। Citizenship, passport, class 10 and class 12 को मार्कसिट र transcript, any other document. Any other डकुमेन्टमा जति पनि डकुमेन्ट चाहिँ तपाईँले अपलोड गर्नुभएको छ, त्यो डकुमेन्टलाई चाहिँ तपाईँले फोटोकपी गर्नुपर्ने हुन्छ। यी सबै डकुमेन्टको चाहिँ तपाईँले फोटोकपी गर्नुपर्ने हुन्छ र त्यो फोटोकपीमा नोटरीको स्टाम्प चाहिँ हुनुपर्छ। इङ्ग्लिस एज अ सब्जेक्ट, यो डकुमेन्ट चाहिँ कहाँबाट बनाउने र कसरी बनाउने, यसको डिटेल भिडियो चाहिँ मैले बनाएको छु। यहाँ तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ र माथि आई ट्याबमा पनि हेर्न सक्नुहुन्छ। मेडिकल फिटनेस सर्टिफिकेट, मेडिकल फिटनेस सर्टिफिकेटको पिडिएफ चाहिँ तपाईँलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा दिएको छु र तपाईँ यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यो पिडिएफलाई चाहिँ तपाईँ डाउनलोड गर्नुहोला र गभर्मेन्ट हस्पिटलमा जानुहोला र भन्नुहोला कि म आइसिसिआर स्कलरसिपको लागि फर्म फिलअप गर्दैछु र डक्टरले चाहिँ यो फर्मलाई चाहिँ फिलअप गरिदिन्छ। त्यो फर्ममा चाहिँ डक्टरको साइन हुनुपर्छ र गभर्मेन्ट हस्पिटलको स्टाम्प चाहिँ हुनुपर्छ। फर्म फिलअप गर्ने बेलामा सिग्नेचर अपलोड हुँदैन, अपलोड भए पनि त्यहाँ देखाउँदैन कि सिग्नेचर अपलोड भयो। त्यसै गरी फोटो अपलोड गर्ने बेलामा पनि फोटो अपलोड हुँदैन, त्यसको फर्मेट सही हुन्छ तर पनि। तपाईँ युनिभर्सिटी सिलेक्ट गर्ने बेलामा युनिभर्सिटीको लिस्टहरू आउँदैन। यस्तो प्रब्लम आउँछ भने यो चाहिँ वेबसाइटको इस्यु हो। एकछिन चाहिँ तपाईँ वेट गर्नुहोला, 2-3 मिनट। अप्सनहरू आएन, वेबसाइट चाहिँ काम गरेन भने तपाईँ डाइरेक्ट ब्राउजरलाई क्लोज गर्नुहोला र केही छिनपछि फेरि लगइन गरेर हेर्नुहोला कि वेबसाइट काम गरिरहेको छ कि छैन। नेक्स्ट टाइम लगइन गरिसकेपछि पनि यस्तै इस्यु आउँदैछ भने वेट गर्नुहोला र भोलि ट्राई गर्नुहोला। फर्म फिलअप गर्ने चाहिँ राइट टाइम के हो भने 12 बजे पछि चाहिँ तपाईँ फर्म फिलअप गर्नुहोला, किनभने 12 बजे पछि चाहिँ धेरै कम युजर चाहिँ फर्म फिलअप गर्छ। त्यति बेला चाहिँ तपाईँले फर्म फिलअप गर्ने बेलामा कुनै प्रब्लम आउँदैन र वेबसाइट पनि ह्याङ हुँदैन। रिलेटिभले एम्बेसीमा डकुमेन्ट सबमिट गर्न मिल्छ कि मिल्दैन र ब्याङ्कमा पैसा पेमेन्ट गर्न मिल्छ कि मिल्दैन? रिलेटिभले पैसा पनि पेमेन्ट गर्न मिल्छ र तपाईँको डकुमेन्ट एम्बेसीमा पनि सबमिट गर्न मिल्छ। डिप्लोमा गरेको स्टुडेन्टले आइसिसिआरको लागि अप्लाई गर्न मिल्छ कि मिल्दैन? डिप्लोमा गरेको स्टुडेन्टले आइसिसिआर स्कलरसिपको लागि अप्लाई गर्न मिल्छ। तपाईँले चाहिँ आफ्नो रिजल्टको चाहिँ इक्विभ्यालेन्स गराउनु पर्ने हुन्छ। आइसिसिआर स्कलरसिपमा कोर्सेस र युनिभर्सिटीहरू कसरी एक्सप्लोर गर्ने, त्यो चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ कोर्स मेन स्ट्रिममा, यहाँ चाहिँ तपाईँले आफ्नो मेन स्ट्रिम चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै कि तपाईँ साइन्स एन्ड टेक्नोलोजी यहाँ हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ तपाईँ इन्जिनियरिङको लागि एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ कमर्स दिएको छ, बिबिएको लागि अनि एमबिए अरू कुराहरूको लागि यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ। जस्तै कि साइन्स एन्ड टेक्नोलोजीमा कुन कुन युनिभर्सिटीमा इन्जिनियरिङ हुन्छ, यसमा क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ। यो सबै युनिभर्सिटीमा चाहिँ इन्जिनियरिङ हुन्छ र यहाँबाट तपाईँ स्ट्रिम सिलेक्ट गर्नुहोला र इन्जिनियरिङमा कुन कुन कोर्स युनिभर्सिटीहरूमा छन्, त्यो कुरा चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। Civil engineering, computer science, IT, त्यसै गरी यहाँ धेरै कोर्सेसहरू छन्। यसरी नै तपाईँले अरू स्ट्रिमको बारेमा पनि तपाईँ एक्सप्लोर गर्न सक्नुहुन्छ। रेजिस्ट्रेसन गर्ने बेलामा मिस्टेक नगर्नुहोला।
किनभने मिस्टेक भएपछि तपाईँ त्यसलाई एडिट गर्न मिल्दैन। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ, email ID, mobile number, passport number, unique identification number। यसमा चाहिँ तपाईँले आफ्नो नागरिकता नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। अनि आइसिसिआरको लागि पासपोर्ट चाहिँ कम्पलसरी छ। इमेल आइडी चाहिँ दुई तिनचोटि चेक गर्नु होला। यो चाहिँ भ्यालिड इमेल आइडी चाहिँ राख्नुपर्ने हुन्छ, किनभने इमेल आइडीमा तपाईँले मेल आउँछ आइसिसिआरबाट। मोबाइल नम्बर चाहिँ करेक्ट दिनुपर्ने हुन्छ। यो सबै कुरा चाहिँ तपाईँले रेजिस्टर गरिसकेपछि एडिट गर्न मिल्दैन, त्यसैले यो सबै चाहिँ राम्रोसँग फिल गर्नुहोला। यहाँ जति पनि तपाईँ पर्सनल डिटेल फिलअप गर्नुहोला, त्यो सबै कुरा चाहिँ तपाईँको डकुमेन्टसँग म्याच गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। फाइनल सब्मिट गर्नुभन्दा पहिला चाहिँ यहाँ प्रिभ्यूको अप्सन हुन्छ। सबै डकुमेन्ट अपलोड गरिसकेपछि यहाँबाट प्रिभ्यू गर्नुहोला। दुई तिनचोटि चाहिँ आफ्नो डकुमेन्टहरू चेकआउट गर्नुहोला, तपाईँले के के डकुमेन्टहरू अपलोड गर्नुभएको छ र तपाईँको सबै डिटेलहरू चेक गर्नुहोला कि करेक्ट छ कि छैन, किनभने एकचोटि तपाईँले फाइनल सबमिसन गर्नुभयो भने तपाईँ फेरि त्यसलाई एडिट गर्न मिल्दैन। तर पनि यदि तपाईँले केही प्रब्लम छ भने तपाईँ मलाई इन्स्टाग्राममा फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। तपाईँको सबै क्वेसनको एन्सर म दिनेछु। यस्तै स्कलरसिप रिलेटेड भिडियोजको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल अन गर्नुहोला। Thank you for watching the video.